सबैमा जय श्रीकृष्ण। बिहानको नित्य कर्मको आजको तेस्रो सामग्रीमा यहाँहरू सबैलाई स्वागत छ। बिहान उठिसकेपछि हत्केलामा तीर्थ दर्शन, त्यसपछि पृथ्वीलाई क्षमा प्रार्थना गरिसकेपछि अब हाम्रो तेस्रो काम रहनेछ शौच आदि कुरामा निवृत्त हुने। शौच भनेको दिशा पिसाबहरू, लघुशङ्का, दीर्घशङ्का जे छ गर्नुपर्ने मलमूत्र त्यागको क्रिया छ। धेरैलाई मलमूत्र सहजै आउँदैन, ढिलो आउने हुन्छ, बानी पार्नुपर्ने हुन्छ। बानी पार्नका लागि तातो पानी 1 लिटर जति, आधा लिटरदेखि 1 लिटरसम्म हल्का मन तातो, धेरै तातो पनि होइन, तातो पानी पियो भनेपछि अनि हल्का शरीरलाई हल्लायो चलायो भनेपछि मलमूत्र त्याग गर्न सजिलो हुन्छ। मलमूत्र त्याग गरिसकेपछि राति सुत्दाखेरि लगाएको जो वस्त्र छ त्यसलाई त्याग गर्नुपर्छ। र मलमूत्र गर्दाखेरि यदि पुरुष मान्छे हुनुहुन्छ भने कानमा जनेऊ, महिला भए पनि घाँटीमा सिक्री अथवा माला पोतीहरू हुन्छ, त्यो कानमा झुन्ड्याएर गर्यो भने मधुमेह आदि रोगदेखि निवृत्ति हुने र मृगौला सम्बन्धी केही समस्या छ भने निवारण हुने हुन्छ। त्यसैले कानमा हाल्नुपर्छ। अब रात्रि वस्त्र त्याग गरिसकेपछि अब नुहाउन जाने, स्नान गर्ने। स्नान गर्नुभन्दा पूर्व जलमा या नदी होस् या धारा होस् या तपाईँको घरभित्रकै बाथरुममा होस्, हात जोडेर पहिला जलमा तीर्थको आह्वान गर्नुपर्छ। तीर्थको आह्वान गर्ने मन्त्र यस्तो छ।
गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु।
यसरी तीर्थहरूको, नदीहरूको आह्वान गर्ने जलमा, त्यो आह्वान गरिसकेपछि अब भने नुहाउने। अब नुहाइसकेपछि मानसिक तथा शारीरिक शुद्धिका लागि पनि एउटा मन्त्र छ। अपवित्रः पवित्रो वा सर्वावस्थांगतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं मंगलाय तनोहरि। यो श्लोकले अर्थात् यो मन्त्रले मानसिक तथा शारीरिक शुद्धि हुने हुन्छ। अब त्यो शुद्धि भइसकेपछि आचमन गरेर पहिले सफा वस्त्र लगाएर पनि गर्न सकिन्छ अथवा वस्त्र लाउनुभन्दा पहिले गर्दा पनि भयो, नभए सहज त्यही होला, पहिले सफा धोएको वस्त्रहरू लगाउने, लगाइसकेपछि आचमन गर्ने। 3 पटक ओम कृष्णाय नमः, माधवाय नमः, गोविन्दाय नमः, यी तीनवटा मन्त्र भनेर 3 पटक पानी थोरै हातमा लिएर खाने, त्यसपछि हात धुने। ओम ऋषिकेशाय नमः। ल, यति गरिसकेपछि तेस्रो कार्य पूर्ण हुन्छ। नित्य कर्म अनुसार बिहान गरिने तेस्रो कार्य। सामग्री कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र केही जिज्ञासा छ, जान्ने इच्छा छ भनेपछि कमेन्ट बक्समा कमेन्ट अवश्य छोड्नुहुनेछ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।